भाइलाई नै हेर्नु।
हेलो।
के भन्नु भाइ?
Subscribe.
Like and subscribe.
Hello guys, welcome back again. अहिले चाहिँ म फेरि प्रमिस स्टोर जाँदैछु, किनकि यो माइक मैले पर्चेस गरेको थिएँ भ्लगिङलाई अलि बेटर गराउन, अलि एफेक्टिभ गराउनलाई। तर के गर्नु, यहाँ जे लेखायो त्यो छैन क्या। सो यो हेर्नुहोस्, यहाँ लेख्या यसको वर्किङ टाइम 11 आवर भनेर। अनि तर अस्ति मैले प्र्याक्टिकल गरेको थिएँ, त्यो दिन चाहिँ just it work around 1 hour only, एक घन्टा मात्रै उयो गरेँ। अनि त्यसपछि अर्को मेन प्रब्लम चाहिँ के भयो भन्दाखेरि, मैले चाहिँ यो चार्ज गरेर राखेँ भने, चार्ज गरेर राखेँ अनि आज चार्ज गरेर राखेँ, भोलि युज गर्नु खोज्दाखेरि फेरि यो डाउन हुन्छ, फेरि चार्ज गर्नुपर्छ एकपल्ट, अनि बल्ल चलाउनुपर्छ। त्यो चाहिँ किन हो, त्यो रिजन चाहिँ म अहिले गएर सोध्छु। Let's check it out है त। म चाहिँ अहिले जाँदैछु। अब त्यहाँ पुग्दा चाहिँ it will take around 15 minute। ल, अनि त्यो समयसम्मको मैले सबै सिनहरू क्याप्चर गरेर देखाउँछु हजुरलाई। सिनहरू देख्नु के हो, अरू त केही छैन। जाँदैछु म चाहिँ टुक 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 टुक। आजभोलि चाहिँ भ्लग बनाउँदाखेरि मलाई आफूलाई लाग्न थाल्यो कि पहिलाभन्दा अलिक कन्फिडेन्स बिल्डअप भएको जस्तो लाग्यो। के भन्छ, पहिला अलिक लाज लाग्थ्यो कि लाग्छ यार, अब त के हो, कसो होला भन्छ। It's my job. Primary होइन, सेकेन्डरी होइन, एउटा जब हो यो पनि मेरो। It's my ambition, my goal, my passion, my hobby, सबै। I want to be a social media influencer. So that's why I start vlogging and motivating people what to do and how we can make a social media platform as a job opportunity too and a source of income too. अहिले चाहिँ मैले अलिक माइक युज गरेको छैन, किनकि म चाहिँ अब यो माइकै अब के हुन्छ, के एक्सन लिन्छन् तिनीहरूले, त्यही गर्न जाँदैछु। मैले चाहिँ अब यस्तो 1800 रुपियाँ हालेर किनेको, अनि त्यसमा नि अब रिजल्ट फुल भएन भने त अब त्यो राम्रो भएन नि त। त्यही भएर म चाहिँ जाँदैछु कि तिनीहरूलाई कम्प्लेन गर्न। तिनीहरूले चाहिँ के भनेको थियो भन्दा, एकपल्ट किन्नु हो अनि भ्याइयो, अब हामीले यत्रो टेस्टिङ गरिसक्यौँ रे, त्यसरी नै हुन्छ क्या भएर हो भने यार हुँदैन नि त त्यसरी। ब्याट्री ब्याकअप त टेस्ट गरेको थिएन नि। हो, यो रिजनहरू चाहिँ अब सबै हुनु पऱ्यो। एउटा लेख्या एउटा भइरह, लेख्या एउटा, लेख्या 11 our working time भने, क्यापेसिटी भने, तर वर्क गर्छ 1 घन्टा। त्यो त भ्यालुएबलै भएन नि यार। हाम्रो भ्लगै हुन्छ 4-5 घन्टाको यार, त्यसलाई एडिट गर्दा गर्दै सानो सानो बनाउँदै आउने हो। अब त्यसमा पनि यस्तो यस्तो समस्या हो भने त के भन्ने। खासमा म चाहिँ अघि नै पुग्थेँ होला, तर आज नेपालको र इटालीको क्रिकेट गेम म्याच थियो, त्यही भएर चाहिँ अलिक टाइम लाग्यो कि अफिसबाट निस्किने। त्यही भएर चाहिँ अलि यहाँ अहिले रात पनि परिसक्यो, तर पनि म जाँदैछु। आज चाहिँ एनी how change गर्नै पर्छ माइक चाहिँ, त्यही हो। हाँसु पब्लिक हाँसु जे गरेर म भ्लग बनाउनु छोड्दिनँ कि गाइस, तपाईँलाई भनिसकेँ, it's my job. कोही आफ्नो काम गर्न लगाउँछ भने त्यो मान्छे अब के भन्नु। Suppose my hand is a gimbal and I am making video with the help of shaky gimbal. So this is the sad story of beginner. If someone asks me who is your inspiration, so यो क्वेसनमा चाहिँ मलाई केही सोच्नै पर्दैन कि, विदाउट थिङ्किङ म रोनाल्डोको नाम लिन्छु, because he inspire me a lot in many situation and in many condition. अब नेपालको बाटो चाहिँ अब कन्स्ट्रक्सन हुँदैछ। अब एजुकेटेड रुलर भन्नाले एजुकेटेड मिनिस्टरहरू ले अपर्च्युनिटी पाइरहन् नेपालमा, त्यही भएर अब चाहिँ डेभलपमेन्टतर्फ लागिरह्यो नेपाल, करप्सनतर्फ भन्दा नि। अब बिस्तारै केही समयपछि मेबी नेपाल अलिक देख्ने लायक हुन्छ है त। यो चाहिँ अब मेरो ओपिनियन हो, अब फ्युचर के हुन्छ त त्यो अब कसैलाई थाहा नै छैन, त्यो अब त्यतिखेरै थाहा हुन्छ। ल, अहिले चाहिँ भ्यालेन्टाइनको सिजन भएको हुनाले यहाँ यस्तो छ। पाइन्छ। अब चाहिँ म सिधै जान्छु प्रमिस स्टोर, ढिला नगरिकन। अलि रात परिसकेको थियो, त्यही भएर अलिक भनाइ गर्नुपर्ने हो। मलाई पनि यसको सोल्युसन चाहियो, के हो कस्तो हो। बिग will bigger bikes यहाँ चाहिँ के रहेछ, एकदम लकी लकी छ। त्यो चाहिँ हामी अब पछि चेक गर्छौँ। अब चाहिँ सिधा हामी जान्छौँ माथि प्रमिस स्टोरको तर्फ जाँदैछु म चाहिँ। यहाँ पुरै लभर भाइब्स छ यहाँ पुरै महलभरि। अब आफ्नो त कोही छैन, अब यो This is useless for me. यहाँ पनि चेन्ज भएर रहेछ। Finally guys, they are behaving very calm यार, एकदम राम्ररी बिहेभ गर्नुभयो उहाँहरूले। So I suggest you to visit Pranesh Store. मैले चाहिँ अब मेरो माइकमा यस्तो यस्तो प्रब्लम छ, ब्याट्री ब्याकअप भएन यसको। अनि अब मैले चाहिँ अब यत्रो पर्चेस गरेर किनेको हो यो माइक। म चाहिँ एउटा बिगिनर भ्लगर हो, अनि तर जुन चिजको लागि किने हो त्यो चिज चाहिँ भएन भनेर मैले उहाँहरूलाई मैले प्रब्लम भन्ने माइकको, अनि they directly give me यार new one and try this one bro, if it also doesn't work nicely, यदि यसले पनि राम्ररी काम गरेन भने then I will change it in the same price range भनेर भन्नुभएको थियो। Let's check it है। सेम ब्रान्डको हो, सेम सिल्ड प्याकमै है। ल, यति भएपछि अलिक सजिलो नै भयो मलाई पनि। ल, सेमै हो सबै चिज। यो चाहिँ सिल प्याकमा हो, त्यति मात्रै फरक हो। ल, नोइज रिडक्सन, नोइज क्यान्सलेसन छ। ल ल ल है गाइस, कसलाई हो है यो रिप्रेजेन्ट, कसलाई गरे हो, कसलाई डिनोट गरे हो, त्यो थाहा भएन। हामी त सिङ्गलै पऱ्यो। Maybe it's not for me. त्यही हो, अरू केही छैन भन्नुपर्ने, सबै चिज सकियो यार भन्नु। कि बिच बिचमा यार, यही हो जहिले पनि। सो फाइनली आजको मेरो भ्लगको चाहिँ जुन मेन उद्देश्य थियो त्यो चाहिँ अब कम्प्लिट भइहाल्यो। अब चाहिँ हामी फेरि जान्छौँ अब घरतिर, अनि त्यसपछि हामी यो टेस्ट पनि गर्छौँ। Let's check it out, कस्तो छ त यो। अब पारा त्यस्तै हो भने चाहिँ म फेरि आउँछु रिटर्न गर्नलाई। अनि अब त्योभन्दा अलिक बेटर काम गऱ्यो भने चाहिँ लगइन यो टपिकमा के, त्यही हो। अब म चाहिँ एउटा भ्लगर हो यार, I am dreaming big के। त्यसैले त्यही भएर चाहिँ मैले यस्तो चिजहरूमा पैसा खर्च भनिन्न त्यसलाई, त्यसलाई इन्भेस्ट भनिन्छ, इन्भेस्ट गरिरहेको छु। तर पनि अब एउटा फ्रुटफुल ऊ भएन भने त, त्यसको फल प्राप्त भएन भने त्यो अर्थ हुँदैन कि गाइस। त्यही भएर मैले चाहिँ यस्तो गरेको हो। अब चाहिँ म रोड क्रस गर्दै हो, यसो गाडीहरू पनि हेर्नु पऱ्यो, नत्र अन्त फेरि उडेला। एउटा ठुलै ग्रुप आएर रहेछ, कहाँबाट आएको, अब घुमफिर गरेर आएको है के हो त्यो चाहिँ थाहा भएन मलाई। म चाहिँ घरतिरै जाँदैछु। के हो बाटोको पनि हुन सकिन्छ यार। यस्तो भगवान्, मेरो नामको कहिले लेखेको त्यस्तो सिन मेरो लाइफमा भनेर एउटा सोध्नै पर्ने छ यार भगवान्लाई पनि यार। खोइ थाहासम्म छैन यार। नरिरहन नरिरहन भनिदिनु आहा भगवान्ले कि त्यो मैले एउटा भिडियो एडिट गरेको हो कि त्यस्तै हो क्या हो मेरो लाइफमा। कसैले एकदम तन्त्र मन्त्र गरेर बसिरहेको क्या हालसम्म, त्यो एउटा नि प्राप्त नभएको। खै let's check it out. त्यो चाहिँ म फ्युचरमा भ्लग बनाएर हाल्छु। सो हामी चाहिँ अहिले आएको छौँ कहाँ रे यो कमल पोखरी, जहाँ चाहिँ अहिले कमल चाहिँ छैन, जस्ट पोखरी मात्रै छ। त्यही हो, केही छैन अरू भन्न, पोखरी मात्रै छ, कमल चाहिँ छैन। अब कुनै बेला भए पार त्यो सिन पनि क्याप्चर गरेर देखाउला है, किनकि यो चाहिँ अब मेरो डेली एक्सर्साइज गर्न आउने ठाउँ जस्तै हो। म चाहिँ म्याक्सिमम् आइरहन्छु यहाँ। अब यहाँ चाहिँ अलि जोडीहरू पनि भेटेर बसिरहेको हुन्छ नि, तर के गर्नु, सबै हेर्ने चित्त बुझाउनु त हो, त्यही हो। ल ल, यहाँ भाइलाई नै हेर्नु।
हेलो।
के भन्नु भाइ?
Subscribe.
Like and subscribe.
भन्नु न, भन्नु नाम भन्नु।
किन सब्सक्राइब गर्छ?
गरिदिनु।
ल, नामै देखाउँछु है त म। ल, हाम्रो चाहिँ यहाँ सब्सक्राइबरहरू भेटेको छन्। ल, उनी भाइहरूले चाहिँ मलाई सपोर्ट गर्ने रे युट्युबमा सब्सक्राइब गरेर। यो चाहिँ मैले इन्स्टा फेसबुकहरूमा चाहिँ हाल्छु, त्यो पनि हेऱ्यो है त। ल, म बिस्तारै लिङ्कहरू प्रोभाइड गर्छु। ठिक छ, अहिलेलाई बाई बाई। ल, राम्रो जाऊ है त। ल बाई। फाइनल्ली अब कोही सपोर्ट गर्ने मान्छे चाहिँ भेटेँ मैले नि। यस्तै सपोर्ट गर्दै गयो भने एक दिन म पनि अब के भन्ने, अब सौरभ जोशी नबने पनि म आयुष भण्डारी बन्छु कि।
यहाँ पनि एउटा सिन क्याप्चर गरिहालौँ, जुन चाहिँ मेरो भिडियोको लागि एकदम युजफुल हुन्छ। अहिले चाहिँ मलाई यस्तो कन्फिडेन्स छ नि, धेरै म मोटिभेसनल स्पिचहरू हेरिसकेँ कि, त्यही भएर अहिले चाहिँ इन्सपिरेसन फुल्ली भरिरहेको, त्यही भएर भिडियो बनाउनु त्यस्तो ऊ चाहिँ लाग्दैन, कन्फिडेन्स छ अहिले चाहिँ। किन स्टार्टिङ फेजमा त यस्तो लाज लाग्थ्यो नि यार, साई साई पुरै थियो। अनि मैले एक दुईवटा भिडियोहरूमा देखेँ, अहिले चाहिँ म भिडियो बनाउँछु, अब तर आफ्नो काम गर्न लाज लाग्छ अनि अब त्यो के भन्ने हो त्यस्तो। अनि यो भिडियो बनाउनु मेरो काम जस्तै हो, त्यही भएर टेक पोजिटिभली यार। पार्कको जोर्नी, प्रनिस स्टोरको जोर्नी सबै सकिसक्यो। अब हामी फेरि डिरेक्टली जान्छौँ घरतिर है त, डिरेक्टली। देख्न सकिन्छ नाइट भ्यूमा कस्तो हुन्छ पार्क। मान्छे सबभन्दा धेरै बस्ने चाहिँ यो बिचकोमा हो, अरूमा चाहिँ ठिकै ठिकै बस्छन्। बस्ने भन्नाले फेरि त्यो घर जसरी होइन क्या। थकाइ चाहिँ अलि लागेको छ कि आजकै दिनमा दुईवटा भ्लग बनाइसकेँ मैले, त्यही भएर पनि हो एउटा कुरो त। अनि त्यही पनि अब स्ट्रगल गरिरहेको, let's see result मिल्छ कि नै भनेर। रिजल्ट त मिल्छ, काम गर तर फलको आशा नगर भनेर मात्रै भन्नुभयो, त्यही भएर अहिले चाहिँ एकदम फ्रिली र मजाले भ्लग बनाउन मिल्ने दिन भनेको चाहिँ स्याटरडे मात्रै हो स्पेसल्ली, किनकि अरू दिन चाहिँ म अलिक बिजी हुन्छु कि अफिस टाइममा, अनि त्यसपछि नै अरू अरू काम हुन्छ। अब त्यही पनि म अरू डे पनि अब डेली भ्लग बनाएर हाल्ने प्रयास गर्छु है त। कन्सिस्टेन्सी देखाउँछु मैले पनि। अब कन्सिस्टेन्सी अलि राम्रो बनाउनलाई एउटा च्यालेन्ज पनि गर्छु, 365 डेमा 365वटा भ्लग, अझै बढी पनि जान सक्छ कुनै बेला, तर पनि अब दिनमा एउटा चाहिँ आउँछै आउँछ, अभियसली आउँछ। जाँदैछौँ, घर जाँदैछौँ। यो चाहिँ टेम्पल पनि छ, यो चाहिँ न्युली बन्दै गरेको टेम्पल हो, अब जुन चाहिँ फ्युचरमा एकदम ब्युटिफुल हुनेछ, त्यो त डाउटै छैन। ल, कन्सिस्टेन्सी बनाएर ल, अब चाहिँ जाँदैछु है म बाटोमा, चस्मा लगाइरहेको। यस्तै 2 मिनटमा पुग्छु होला है त घर। Let's check it out, कतिको रियल हुनुहुन्छ। फाइनली म चाहिँ घर पुगिसकेँ। यहाँ एउटा अर्को भ्लगरले चाहिँ मलाई यहाँ सताइरहेको, यहाँ देख्न सकिन्छ। यो चाहिँ डगेस भ्लगर हो। यो चाहिँ आज अलिक बिराम भएको हुनाले यसको भ्लग आइरहेको छैन। अब मेबी रियली सुन आउन सक्छ है त। उसको नि, उसको के भन्छ, एडिटर चाहिँ म हो। एडिटर म भए पनि ओनर त उही नै हो। यदि रेभेन्यू आयो भने जे जे हुन्छ उसले नै गर्छ, आफूलाई युज गर्छ। चाहे हटेकिन्छ नि, अरूले फेरि देख्न सकिन्छ। उसको बयान गर्दाको खुसीले यहाँ पुरै एकदम रोदै भइरहेको। ल, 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 हेर त। ल, ठिकै छ, आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छौँ। Thank you so much for watching till now.